यसलाई चाहिँ देवीथान डाँडा भन्छ। यहाँ चाहिँ रुखहरू यस्तै कलर लगाएर त्यो फुलहरू कागज फुलहरू टाँस्ने गरिन्छ। पूजाको दिन चाहिँ सबै रुखहरू रङ्गाइन्छ। यसरी धुप बालेर यहाँ नानीहरू धुप बाल्दैछ। यी हाम्रो पहिला पहिला चाहिँ मन्दिर नहुँदाखेरि चाहिँ यिनीहरूलाई पुजिन्थ्यो।
पहिलाको पुर्खाहरूले त यहाँ मौला हान्थ्यो, भोग लगाउँथ्यो।
यो राखेर भाले काट्ने भन्छ।
हजुर।
भोग
ए
यहाँ भाले
लगाउँथ्यो।
हजुर।
काटेको खानु नै बेला देखाएर यहाँ भित्र गएर बबुआले टिपेर लग्यो।
ए
हाम्रो केटा खोज्दै जान्छ बिरमा तल अघि पार्क छ।
अहिले चाहिँ के रहेछ भनेर म यहाँ हेर्नु आएको क्या।
हजुर।
पहिला त मौला हान्थ्यो, भोग लगाउँथ्यो, अहिले चाहिँ फुक्कोमा नै त्यसरी आजा पूजा गर्न थालिएको रहेछ भनेर हेर्नु बुझ्नु आएको है।
ए
त्यो बुढाहरूलाई त्यहाँ सोध्छु, मौला हानिसकेको भन्थ्यो, होइन सकेको अघि नै भन्छ
हजुर। ए अहिले चाहिँ मौला नहान्दो रहेछ।
रहेछ। लिङ्गो सिङ्गो उहिले चाहिँ यहाँ मौला हान्थ्यो भने त्यहाँबाट मन्दिरको सेवा टेवा गर्थ्यो, दुईटा लिङ्गो निकालेर तल त्रिवेणीमा गाड्थ्यो वारिपारि।
हजुर हजुर।
अनि मात्रै त्यो मेलामा सुँगुर काट्ने भैँसी काट्ने कुरा हुन्थ्यो। अहिले चाहिँ फुकोमा जानु थालेको रहेछ। यो कुरा मैले बुझेको थिइनँ र अहिले हेर्नु आएको।
त्यतिखेर सुनैश्वरीको लिम्बुनी आएर धान नाच्थ्यो नि देउलिङ्गेमा।
हो त अनि तेह्रथुमतिरको, पाँचथरतिरको, ताप्लेजुङतिरको समेत मान्छे आउँथ्यो।
हजुर। देउलिङ्गे सुरु भएदेखि नसकेसम्म धान नाच्थ्यो नि।
नाच्यो त 7 दिन।
तुम्बा तान्दै जुवा खेल्नेहरू जुवा खेल्दै, डाइस खेल्नेहरू डाइस खेल्दै साह्रै रमाइलो मेला लाग्थ्यो नि पहिला पहिला त।
रविको राईहरू बक्साको पैसा बोकेर बक्सामाथि बसेर 16 दिन यहाँनिर जुवा खेल्ने।
चौबिसकोहरू आउँथ्यो जुवा खेल्नेहरू। त्यो विक्टर भन्ने एउटा आउँथ्यो, बाजे पढ्ने हुनुहुन्थ्यो।
रवि र चौबिसेको ठुलो झगडा
हजुर
बाजे देउलिङ्गे जब सुरु भयो नि पूर्णिमाको दिनदेखि अब उठ्ने बेलासम्ममा खेल्नुहुन्थ्यो। जुवा पनि कति साह्रो
अँ
त्योभन्दा पहिला पूर्णे भोलि छ भने नि
खेलेको आमा।
हजुर
3 दिन पहिलादेखि नै यहाँनिर मेला तयार हुन्थ्यो।
अब त्यतिखेरको जमानामा 100 रुपियाँदेखि मुनि होइन, माथि नै 100 रुपियाँदेखि भनेपछि त्यतिखेरको जमाना थियो।
हजुर हजुर।
अहिलेको त्यतिखेरको 100 रुपियाँ भनेको अहिलेको त कहाँ पुग्यो।
तपाईँको त अहिले त लगभग 50,000देखि माथि नै पर्छ, लाख जत्तिकै हो नि खाने।
त्यतिखेर त्यो तरिकाले खेल्थ्यो कि 500 रुपियाँ।
हजुर।
ठुलो दाउ भनेको अहिले 5,000 10,000 जस्तो नि, 5 रुपियाँ 4 रुपियाँ 4 रुपियाँ ठिनी खेल्थ्यो क्या।
अँ
अब अहिले 5,000 10,000को ठिनी खेल्छ।
खोइ जमानाहरू कति छिटो कताबाट कहाँ पुग्यो पुग्यो हौ।
भने न त मेरो जिन्दगीले लेटनमा इसो साखमा गएर बोकेर लग्दा देखेँ राखेको बोरा ओछ्याएर एउटा धिमालले यसो समातो काटी छे भनेर भन्नु सबैले कसैले किनेन।
हजुर।
त्यो यसो गरेर त्यसरी निकालेर आएको।